म मुस्ताङ मुक्तिनाथसम्म पुगेर फर्केको। मैले त्यति धेरै सुनेको त छैन, म नयाँ हो, म त्यही अवलोकन गर्नका लागि आएको यहाँ। यो गीत सुनेको हजुर, मलाई चाहिँ के रिग्रेट फिल भयो भन्दाखेरि यहाँ स्याउ फल्ने बेलामा आउनु पर्ने रहेछ भन्ने चाहिँ मलाई एकदम त्यो रिग्रेट फिल भइरहेछ आज। मलाई यस्तो लागिरहेछ कि म कुनै नेपालको दुर्गम ठाउँमा आएर पनि जो हाम्रो जुन छ नि हाम्रो नेपालीपन हुनुपर्ने त्यो चाहिँ मैले यहाँ आएर फिल गरिरहेको छु। मैले यहाँ पुरानो घरहरू, अब यसको ढोकाहरू, झ्यालहरू सबै जो हाम्रो पुरानो छ नि सबै त्यही जे होस् अब नेपाल, पुरानो नेपाल चाहिँ मैले यहाँ आएर देखेँ। कुनै पनि यस्तो पुरानो घरहरू यताउति देख्न पाइँदैन, त्यो चिज चाहिँ मैले यहाँ आएर फिल गरेँ।
मुस्ताङ चाहिँ यो पहिलो टुर हो। हामी चाहिँ हिजो अस्तिदेखि 3 दिन भयो हिँडेको, अप्पर मुस्ताङ पुगेर अनि मुक्तिनाथ सबै दर्शन गरेर कागबेनीमा श्राद्ध गरेर नि फर्केर भर्खर यहाँ आउँदैछ। यो मार्फा गाउँ नसुन्ने त सायद मान्छे कमै होलान्। गीतै छ नि, क्या राम्रो स्याउबारी मार्फा गाउँमा भन्ने। यहाँ हेर्नु त यो अहिले फुल फुल्ने सिजन नभएर मात्रै हो, नत्र भने त यति रमाइलो छ। यो मार्फामा चाहिँ एकछिन आएर साह्रै त्यो पहिलादेखि नै सुनेको हिसाबले चाहिँ घुम्ने रहरै थियो, तैपनि परिवारहरू ड्रेस लगाइरहेछन्, यो टिपिकल यहाँको कल्चर अनुसारको ड्रेस लगाएर फोटोसोटो खिच्ने भनिरहेछन्, एकदम राम्रो लागिरहेछ। यहाँको त योभन्दा ठुलो बनायो भने यहाँको विशेषता नै हराउँछ, किनभने यहाँ माथि दाउरा राखेन भने अनि यो ढुङ्गाको त यो पहिलेदेखि पहिला अलि एक त यो माटो कम पनि हुने ठाउँ हो, ढुङ्गै ढुङ्गा हुने ठाउँ, अनि यो त कला र संस्कृतिले चाहिँ भरिपूर्ण भएको चाहिँ ठाउँ हो नि त। त्यो हिसाबले गर्दाखेरि अब छानामाथि चाहिँ दाउरा राखेन भने, ढुङ्गाले बनाएर बनाएन र सिमेन्टेड मात्रै बनायो भने, यो गल्लीलाई फराक बनाएर चाहिँ पिच मात्रै गरिदियो भने त यहाँको त अस्तित्व गइहाल्यो नि। यहाँदेखि अप्पर मुस्ताङको बाटो मजासँग बन्दैछ, त्यसले गर्दाखेरि पनि अब यो सबभन्दा पुरानो गाउँ त मार्फा नै रहेछ। अनि मार्फा त यो रुट पनि पर्ने भएको हिसाबले र टिपिकल छुट्टै धर्म र संस्कृति पहिचान बोकेको चाहिँ गाउँ भएको हुनाले चाहिँ यसको भविष्य त प्रचुर मात्रामा छ। यसलाई चाहिँ अझ संरक्षण गरेर बिग्रेका भत्केका संरचनाहरूलाई बनाउनु पर्ने जस्तो लाग्छ।